भगवान रामको शक्ति लिएर आयो। पहिला भगवान श्री सत्यनारायणको नारायण राम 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 गर दर्शन।
हरि हरि।
हरे राम गर दर्शन। श्री सत्यनारायण नारायण। मेरो बाबु वीर हनुमान गुरुको आज्ञा मानेर भक्त भएर आयो। एउटा कुरा सुन, गुरुको आज्ञा मान्न पर्छ। गुरु भने ब्रह्मा हुन्, गुरु भने विष्णु महेश्वर हुन्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुको आज्ञा मान्न पर्छ। बिजाइ गर्न पाउँदैनौ, कहीँ जान पाउँदैनौ। नजिकै तारहरू छ, बत्तीका तारमा करेन्टहरू लाग्न सक्छ, अलि पर गएर फेरि चोटपटक पनि हुन सक्छ। बिजाइ नगर, बिस्तार बिस्तार लीला गर्लाउ। आयो सम्झेर त्यत्रो 400 योजनको समुद्रमा। नारायण हे बाबु हान बाकटे हेर लाउ हान हरे राम हान हा 400 कोषको समुद्र नारायण। रामको भक्त वीर हनुमान चार पाउ टेकेर नारायण हे राम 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 लागे घुम्नलाई।
हरि हरि।
हेर लाउला हरे राम लागे लङ्कापुरको सहर। नारायण रामको भक्त वीर हनुमान बडो जतन गरेर नारायण हे राम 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 हाजिर हुनुभयो। हरे राम हाजिर हो। नारायणको सामुन्ने नारायण रामको भक्त वीर हनुमान त्यत्रो समुद्र तरेर सीता खोज्न भनेर गएको। नारायण राम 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 रुखमा चढ्नलाई हेर लाउ रुखमा हरे राम रुखमा चढ्न हा मेरो हरि गए सरासा चढ्नलाई गए सरासा रुखमा चढ्नलाई।
हरि हरि।
नारायण मेरो बाबु वीर हनुमान नारायण हे राम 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 चोटार कोठामा हेर लाउ चोटार राम हरे राम चोटार हा हेर्न लागे हनुमान चोटार कोठामा। नारायण रामको भक्त वीर हनुमान रुखबाट ओर्लेर नारायण हे राम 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 गए खोज्नलाई। हेर हरे राम गए। जगत माता सीता मैलाई गए खोज्नलाई। नारायण हे राम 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 सीता खोज्न जाऊ, हेर लौ सीता सीता खोज्न जाऊ, हरे राम सीता खोज्न। दर्शन गर्ने बेला भयो, सीता खोज्न जाऊ। नारायण रामको भक्त वीर हनुमान सीता मैयाको खोज खबर गर्न भनेर नारायण हे राम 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 लिएर आऊ खोजेर, हेर लाऊ लिएर आऊ लिएर हरे राम लिएर आऊ। जगत माता सीता मैलाई खोजेर। मेरा नारायण जगत माता जननी सीता मैयालाई नारायण हे राम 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 हाजिर हुनुभयो, हे राम हो। सीता मैको सामुन्ने नारायण हे राम हे राम हे राम हे राम। जगत माता सीता मैयाको दर्शन गरेर फुल प्रसाद लिन भनेर नारायण हे राम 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 प्रसाद लिनलाई
ओ हे राम
हरे राम प्रसाद। सीता मैको पूजा गर्न प्रसाद लिनलाई। नारायण फुलको माला र पहिरनहरू हातमा बोकेर माता भवानीको नारायण हे राम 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 गर दर्शन गर। हरे राम गर हो जगत माता सीता मै दर्शन। नारायण रामको भक्त वीर हनुमान अब सीता फलफुल प्रसाद केही खानै पाएको छैन, प्रसाद मात्रै चढाउन ल्याएको हो भनेर ए माता भनेर हनुमान सीता मैयाको नजिकै आएर बस्नुपर्छ है। हनुमान टाढा जान मिल्दैन। सीता मैयाको नजिकै आएर दुई हात जोडेर हनुमान बसेका छन्। नारायण राम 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 दुई हात जोडेर दुई हात जोडेर हरे राम दुई हात जोडेर आहा जगत माता सीता मैलाई दुई हात जोडेर।
हरि हरि
नारायण ये माता ये माता, म हजुरको खोज खबर गर्न हिँडेको दिनदेखि आजसम्म मैले मेरो मुखमा पानी पनि हालेको छैन। जुन दिनसम्म हजुरको दर्शन पाउँदिन त्यो दिनसम्म मैले पानी खान्न भन्ने मेरो कबल थियो। अब हजुरको दर्शन पाएँ मैले, अब के खाम भनेर आज्ञा गरे। सीता मैयाले भन्छन्, ए बाबु, यो मेरो बगैँचा पनि होइन, यो त बैरीको बगैँचा हो। रावणको बगैँचामा धेरै फलफुलहरू त छन्, तर कसैको बिगाइ नगर्नु के छ, आफ्ना गुरु भगवान रामलाई र मैया भवानीलाई चढाएर खान पाउँछौ। नारायण राम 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 जाऊ जाऊ खोज्नलाई, हे राम जाऊ हरे राम जाऊ जाऊ। हा फल फुल खाने बेला भयो, रामको भक्त वीर हनुमान फलफुल खोज्दै नारायण हे राम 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 चोटा र कोठामा हरे राम
आमा, त्यो स्याउहरू थियो नि खै, स्याउ थियो नि स्याउ खै।
नारायण। यति गरिसकेपछि फलफुल चढाएर रामको भक्त वीर हनुमान यो कुरो रावणले थाहा पायो। एउटा चाहिँ बाँदर अशोकको वनमा छिरेर बगैँचा सारा मैदान पार्यो भन्ने खबर पायो। हनुमानलाई समाउन भनेर ठुलो फौज पठायो, कसैले सकेनन्। हनुमानलाई समाउन के लाग्थ्यो र? हनुमान कहिले रुखमा चढ्ने, कहिले छानामा चढ्ने, कहिले कहाँ जाने, चार्ने घुम्ने भइरहेको छ। अनि हनुमानले नारायण राम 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 जलघडा बोकेर हेर जलघडा हेरो हरे राम जलघडा आहा रामको भक्त वीर हनुमान जलघडा बोकेर बोकेर नारायण जलघडा बोकेर रामको भक्त वीर हनुमान नारायण राम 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 हाजिर हुनुभयो हेर हरे राम हाजिर हा जननीको सामुन्ने नारायण।
हरि हरि
अनि रामको भक्त वीर हनुमानले नारायण राम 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 पुछार बनाए हेर लाउ पुछार हे हो पुछार बनाए हरे राम पुछार बनाए हा रामको भक्त वीर हनुमान पुछार बनाए
हरि हरि रामको भक्त वीर हनुमानले पुछार
बनाए नारायण पुछार बनाएर चार पाउले टेकेर नारायण हे दैव गए घुनालाई हेर लौ गए हरे राम गए आजैदेखि चार पाउ टेके गए घुनालाई।
हरि हरि
नारायण रामको भक्त वीर हनुमानले पुच्छरमा आगो लगाउन भनेर नारायण हे दैव पुच्छर सल्काए हेर लाओ पुच्छर हे आए हरे राम पुच्छर सल्काए। रामको भक्त वीर हनुमान पुच्छर सल्काए। नारायण हे राम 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 हाजिर हुनुभयो हरे राम हाजिर हो हरे राम हाजिर हो जननीको सामुन्ने नारायण हाजिर भएर माता भवानीलाई बोकेर नारायण हे दैव नाचे छम छमी हेर लौ नाचे हे हरे हरे राम नाचे हो जननीलाई काखी स्वामी हा हरेलाई काखी मेरो बाबु वीर हनुमान यत्रो लङ्कापुरमा खडेरी आगो पनि लाग्यो, कुरा त धेरै छ। नारायण राम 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 आए हर हर आए हरे राम हा हा केराको थम्बा फुट्न हर नारायण।
हरि हरि।
रामको भक्त वीर हनुमानले फलफुल मात्रै हा भए त हुन्थ्यो, केराको खम्बै उचाल्ने। नारायण हे राम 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 खम्बा थुतेर हेर लौ खम्बा हो मेरो हरे राम खम्बा हा रामको भक्त वीर खम्बा थुतेर नारायण हे राम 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 हाजिर हुनुभयो हाजिर हो हरे राम हो जननीको सामुन्ने नारायण।
हरि हरि।
यति भइसकेपछि सीता मैयासँग बिन्ती गरेर अब म फर्केर जान्छु भनेर भगवान रामको भक्त वीर हनुमान अब म यसै जान भएन, आफ्ना गुरु भगवान रामलाई अब भेट्न जाँदाखेरिमा रित्तो हात कहाँ जान हुन्छ र, हामी पनि अहिले ठुलो मान्छेलाई भेट्न जाँदाखेरि केही बोकेर जान्छौँ भनेर नारायण राम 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 कोसेली बनाए हेर लाउ कोसेली बनाए हरे राम कोसेली रामको भक्त वीर हनुमान कोसेली बनाए कोसेली बनाए।
हरि हरि।
नारायण फुलको मालाहरू खोजेर प्रसादी स्याउ केराको पोको पारेर नारायण हे राम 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 जाऊ जाऊ खोज्नलाई जाऊ जाऊ हरे राम जाऊ जाऊ राता काला फल फुलमा खोज्नलाई। नारायण आफ्ना गुरु भगवान रामलाई नारायण हे राम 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 माला पहिराए हेर लाउ माला ए हरे राम माला हो हो जगत माता जननी पहिराए हा हा हे नारायण माला पहिर्याएर अब आफ्नो गुरुलाई पनि केही त लान पर्यो नि भनेर आफ्नो गुरुको लागि पनि केही कोसेली बनाउन पर्यो भनेर नारायण हे राम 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 गए खोज्नलाई गए हरे राम गए हा रामको बाण वीर हनु गए खोज्नलाई नारायण रामको भक्त वीर हनुमानले आफ्ना गुरु भगवान रामलाई पनि कोसेली बनाएर भेट्न भनेर नारायण हे राम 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 हाजिर हुनुभयो हाजिर हो हरे राम हाजिर आहो नारायणको सामुन्नेमा हाजिर हुनुभयो नारायणको सामुन्नेमा
हरि हरि ओ हे राम हाजिर हुनु
हो नारायण सीता मैयाले दिएको शिरको शिरफुल बोकेर रामको भक्त वीर हनुमान त्यत्रो लङ्कापुरको 400 योजनले पूर्ण भएको छ्यार नाम गरेको समुद्र तरेर नारायण हृदयमा फिर्ता हुनुभयो
हरि हरि ओ
फिर्ता हो हरे राम फिर्ता हा मेरो हरि समुद्र तर फिर्ता हुनुभयो मेरो हरि हुनुभयो। नारायण मेरो बाबु वीर हनुमान अब तिमीले सारा तमासा लीला देखायो अब यो खुसियालीमा नारायण हरि सबलाई नचाइदेऊ हेर लाउ सबलाई हरे राम सबलाई आहा नुवाकोटका भक्त सबलाई नचाइदेऊ हा नारायण रामको भक्त वीर हनुमानले नारायण राम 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 उत्सव मनाए हेर लाओ त सब ए ए हरे राम त सब हा रामको भक्त वीर हनुमान उत्सव मनाए हा हा।
हरि हरि। हरि हरि।
राम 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 कति रमाइलो कति हरे राम हनुमानको लीला हेर्न रमाइलो। नारायण मेरो बाबु वीर हनुमान अब थकै पनि लाग्यो। तिम्रो लीला सकियो, लीला त कति हो कति हो रामको लीला भनेर साध्य छैन। अब आफ्ना गुरु भगवानको चरणमा पर दर्शन गर। नारायण राम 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 सामने भएर सामने मेरो हरे राम सामने आफ्नो शरीरमा भएर। नारायण ए मेरो बाबु हनुमान जगतमाता जननीलाई राख, फर्किसक्यौ तिमी, अब छुन जगत जननीलाई छोडिदेऊ, गुरुको आज्ञा मान। तिमी अब आनन्दले भैँमा बस, पण्डित कस दुई हात जोडेर भगवान रामलाई सम्झेर ध्यान गर्नुपर्छ। अब ध्यान गर। नारायण हे हरि बस थपक्क हरे राम नारायणलाई मनमा सम्झी राम तपो वनादि गमनौ हत्वा मृगं जटायु मरणौ सुग्रीव सम्भाषणौ। राम तपो वनादि गमनौ हत्वा मृगं काञ्चनौ वैदेवी हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्र तरणं लङ्कापुरी दहनं पश्चात रावण कुम्भकर्ण हरणं यदि रामायणं लङ्कापुरी सकल खाई गरी सैन्य मारी फेरि समुद्र सहजै तर्यायो वारी। सीताजीको अब सबै समाचार बतायो, श्री राम कनती हनुमान सारै सरायो। हो
जय हनुमान।
ताली बजाऊ हजुर एकपल्ट जोरदार। सम्हाल्ने सदा वीर हनुमानको हनुमानलाई फेरि एकपल्ट ताली बजाइदिउँ। यहाँहरूलाई म अब एउटा निवेदन गर्छु, यहाँहरूले हनुमान हेर्नुभयो, हनुमान कतिजनालाई मन पर्यो? हनुमान मन पर्ने जति हात उठाउनुहोस्। अब हनुमानलाई अलिअलि दान गर्नुपर्छ, हुन्छ? यहाँहरू 150 150 गरेर दान गर्न सक्नुहुन्छ। यहाँहरूलाई कुनै अप्ठ्यारो पर्दैन भने यहाँहरूले यो खैँचडी मैले यहाँनिर राखिदिएको छु, हनुमानको लागि आएर दर्शन गर्नुहोला। हनुमानको लागि यहाँ यो खैँचडीमा ल्याएर यहाँहरूले यो दान राखिदिन सक्नुहुन्छ। इच्छुक भक्तजनलाई मरेर लानु केही छैन हजुर। यहाँहरूको ठाउँमा आइयो, यहाँहरूको ठाउँमा भजन गाइयो, यहाँहरूको माया ममता हेर्दैछु। नुवाकोटमा कस्ता भक्त रहेछन्, यहाँका कति दानी ज्ञानी, यहाँका वरिष्ठ वरिष्ठ मान्छेहरू नै आउनुहोला, दान गरिदिनु होला। यहाँहरूको 150 एउटा भक्तको लागि एउटा रमाइलो यहाँहरूले दिनुभएको एउटा युवक केटोलाई प्रोत्साहन, यो भजनलाई मन पराएर यहाँहरू दान गर्ने भक्तजनले दान गरिरहनु भएको छ। यहाँहरू कोही नछुट्नुहोला। यहाँहरूले मरेर जाँदा नाङ्गै आयौँ नाङ्गै जाने हो। एक दिन त यो शरीर अवश्य पनि हामीले जति सम्पत्ति भए नि छोडेरै जाने हो। फेरि यहाँहरूसित हामी पैसा माग्न आए पनि होइन। यहाँहरूलाई इच्छुक हुनुहुन्छ, मनैदेखि खुसी भएर दिन सक्नुहुन्छ भने सबैजनाले यो खैँचडीमा ल्याएर यहाँ राखिदिनु होला। भक्तजनहरू यहाँहरूले खैँचडीमा राखिदिनु होला।